नेपाल आजको कुरा खस्रा मिठा स्तम्भमा यहाँलाई स्वागत छ।
धन्यवाद ध्रुवजी।
सर, अब अहिले मुलुक एउटा सरकारले राजीनामा दिइसकेको अनि अर्को सरकार बनिन सकेको अवस्था छ। अब यो अवस्थामा नेपालको 40औं प्रधानमन्त्रीको रूपमा नेपाली जनताले शेरबहादुर देउवालाई पाउँदैछन्। यो उत्साह हुनुपर्ने, उत्साहित हुनुपर्ने अथवा निराश हुनुपर्ने कुनै घटना हो यो? कसरी
यसलाई अलिकति संसदीय राजनीतिमा सामान्य घटनाको रूपमा ग्रहण गर्नुपर्छ। यसले कुनै तात्विक त्यत्रो ठुलो अन्तर राख्दैन भनेर जनताले पनि ग्रहण गर्यो भने तनावरहित रूपमा स्वीकार गर्न सक्छ राजनीतिलाई। तर शेरबहादुरजी यसपालि जुन भद्र सहमति, अलिखित भद्र सहमतिको कार्यान्वयन तहत पुष्पकमल दाहालले मार्ग प्रशस्त गरिदिएर उहाँ चाहिँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ। यद्यपि उहाँलाई प्रधानमन्त्री हुँदै हुनुहुन्छ भनेर पहिलेदेखि नै चर्चा थियो, तर उहाँलाई यो नेपालको अवस्थिति र नेपालका छिमेकीहरूको चासो र यो जुन नेपालको भूराजनीतिक अवस्थामा अन्तर्राष्ट्रिय टकराव जुन थियो त्यसले उहाँलाई चाहिँ प्रधानमन्त्री हुन धेरै गाह्रो थियो र त्यो गाह्रो चाहिँ बनाइएको पनि थियो। खास गरिकन उहाँ जुन गोवा भ्रमणमा जाँदाखेरि विवादमा पर्नुभयो, त्यो शेरबहादुरजीका लागि चाहिँ एक्सिडेन्टल्ली हो, तर जसले त्यो स्थिति निर्माण गर्ने त्यो चाहिँ एक्सिडेन्टल थिएन, पहिला यो नियोजित थियो।
नियोजित थियो?
त्यसले गर्दाखेरि के भने चीनको विश्वास चाहिँ उहाँप्रति नहोस् र उहाँको चाहिँ प्रधानमन्त्री हुने सम्भावना नहोस् भन्ने चाहिँ एउटा अभ्यास अन्तर्गतै भएको थियो। तर त्यसलाई पनि कता कता के के गरेर व्यवस्थापन गर्न सक्षम हुनुभयो जस्तो लाग्यो मलाई। शेरबहादुरजी अहिले प्रधानमन्त्री हुँदै हुनुहुन्छ। जनताको अपेक्षा अथवा उहाँको अतीत, यो दुइटै चाहिँ कुनै जनताले ठुलो अपेक्षा गर्नुपर्ने र खुसी हुनुपर्ने किसिमको छैन। उहाँको इतिहास पनि त्यस्तो छैन। तर अहिले संविधानमा मूलभूत रूपमा जे विवादहरू छन्, विवाद भएका चिजलाई चाहिँ सतहमा नल्याउने, विवाद नभएका भुरे टाकुरेलाई मधेसी मोर्चाले पनि ल्याइरहेका छ। तर मुख्य विवाद भएको विषय भने जुन धर्मनिरपेक्षता र त्यो कुरो तलमाथि भएन भने संविधान नै समाप्ति होस् भए पनि होस् भन्ने एउटा अवस्था चाहिँ नेपालमा अहिले पनि छ। यद्यपि स्थानीय निर्वाचन मार्फत संविधानको कार्यान्वयनको प्रचार प्रसार गरिएको छ, तर त्यो अवस्था अहिले पनि यथावत छ। र शेरबहादुरजीलाई चाहिँ दुईटा स्थितिबाट म हेर्छु अहिले शेरबहादुरजीको अहिलेको आगमन। एउटा स्थिति उहाँको चाहिँ अतीतको चाहिँ रेकर्डहरू हेर्नुभयो भने प्रचलित अवस्थालाई समाप्त पार्न चाहिँ उहाँ बडो सफल हुनुभएको छ। आफ्नो प्रधानमन्त्रीका जुन अवस्था
जुन अवस्थामा जुन धरातलमा उहाँले टेक्नु भएको छ त्यही धरातल नै उहाँले धसाइदिनुहुन्छ।
आफूलाई समाप्त पार्न चाहिँ उहाँ सफल देखिनु भएको छ अहिलेसम्मको इतिहास हेर्दाखेरि।
अहिलेसम्मका इतिहास
अब अहिलेको म व्यक्तिगत रूपमा पनि यो संविधानप्रति एकदमै ठुलो रिजर्भेसन भएको मान्छे, यसले चाहिँ समाधान खोज्दैन भन्ने मान्छे, र यही संविधान तहत उहाँ प्रधानमन्त्री भएर यसैलाई समाप्त पारिदिनु हो भने मेरा लागि चाहिँ दुःखको विषय हुँदैन है। अब जनताले कसरी ग्रहण गर्छन् त्यस पछाडिको निर्वाचन अथवा सबै
सरले भन्न खोज्नु भएको, योभन्दा अगाडि उहाँले जुन धरातलमा, जुन कुर्सीमा, जुन व्यवस्थामा टेकिएर उहाँ प्रधानमन्त्री हुनुभएको थियो, त्यही व्यवस्थालाई उहाँले सिद्ध्याइदिनुहुन्थ्यो, सिद्ध्याउँदै आउनुभयो।
हो। अब अहिले पनि त्यही भयो।
राजाको पालमा लगाएर समेत सत्ता चाहिँ सिद्ध्याउनु भयो होइन। अब पनि यो संविधानलाई कतिपयले मानेका छैनन्, भारतले आजसम्म स्वागत गरेको छैन, सरले आफैले पनि व्यक्तिगत रूपमा मलाई रिजर्भेसन छ भन्नुभयो।
तर
भनेपछि उहाँ पनि यो संविधानलाई सिद्ध्याउने पात्रको रूपमा अब स्थापित हुनुहोला भन्ने सम्भावना चाहिँ रह्यो।
त्यो भयो भने मेरा लागि खुसीकै हुन्छ र त्यो सम्भावना पनि छ एउटा। दोस्रो ठ्याक्कै कसरी अहिले चाहिँ पहिले चाहिँ आजभन्दा 2-4 महिना अगाडि हेर्दाखेरि यो संविधानको मौजुदा अवस्थालाई नै हुबहु कार्यान्वयन गर्नका लागि एक किसिमको म्याच फिक्सिङ गरेर काङ्ग्रेस एमालेदेखि लिएर राप्रपा प्रचण्ड मधेसीहरू सबै एक किसिमको रोल निर्वाह गरिरहेका थिए।
र त्यो सबै काम चाहिँ किन भइरहेको थियो भने 19 को चुनावमा केही न केही किसिमबाट मोदीलाई साइजमा ल्याउन सकिन्छ र मोदीलाई हराउन सकिन्छ भन्ने एउटा रणनीति त भारतमा त्यो रणनीतिले काम गर्छ भन्ने मान्यताका आधारमा नेपालमा टाइम बाई गरिराखेको थियो। तर भारतको जुन केही पहिले भएको निर्वाचनको परिणाम आयो, त्यसले गर्दा यो डिजाइनरहरूलाई के चाहिँ भयो भने अब मोदी 19मा हार्दै छैनन् भन्ने भयो। अब मोदीले हार्ने कुरामा नपर्खिएर यो संविधानलाई कार्यान्वयनतिर अगाडि बढाउनु पर्यो भनेर एकातिर लागिरहेका छन्। त्यसमा को को नेता कुन कुन रोल निर्वाह गरिरहेका छन्, को प्रति वफादार छन्, ठ्याक्कै भन्न सक्ने अवस्था छैन। र शेरबहादुरजीको बारेमा पनि त्यो छ, संविधानको कार्यान्वयनको पक्षमा उहाँ वफादार हुनुहुन्छ अथवा यो संविधानलाई निस्तेज पार्ने पक्षमा वफादार हुनुहुन्छ, अहिलेसम्म शेरबहादुरजीको बारेमा पनि क्याटेगोरिकल्ली भन्न सक्ने अवस्था छैन।
शेरबहादुर,
र केपी ओली पनि जो उहाँको पूर्ववत अडानलाई ठ्याक्कै विसर्जन गरेर यो संविधान पारित गराउने बेलामा सक्रिय हुनुभयो र प्रधानमन्त्री बन्नुभयो, एकचोटि प्रधानमन्त्री बनिसक्नुभयो। अब अहिले आएर केपी ओलीको रोल पनि क्लियर छैन। उहाँ यो संविधान कार्यान्वयन गर्ने हो या कुनै न कुनै खिचलो गरेर अब कार्य यसलाई चाहिँ नि विसर्जन गर्नेतर्फ लाग्नु भएको छ। किन यो मैले भने पहिले सबै कार्यान्वयनतर्फै लागेका थिए, अब भने भारतसित जहिले तहिले पौठी जोडेर खेलेर सम्भव भएन। चीनका पनि यो संविधानप्रति त सर्टेन रिजर्भेसन पहिले आएकै हुन्, यद्यपि बनिसकेपछि चुप लाग्यो होला, बन्नुभन्दा अगाडि उसले भनेकै हो आफ्ना कन्सर्नहरू। त्यो अवस्थामा अब आफैले बनेको विबन्धन भन्छ नि कानुनमा, आफैले बनाएको संविधानलाई यो भएन भनौँ भने पनि अप्ठ्यारो पर्ने भयो। बरु एक किसिमको कृत्रिम खिचलो निर्माण गरेर माघ 7 गते समाप्त पारिदिने कि अब इन्डिया र चाइनासित जोरी नखोज्ने, अब पहिले यो गरिहालियो अब यसलाई समाप्त पारिदिने कि भन्ने एउटा सेकेन्ड थटमा पनि केपी ओली र शेरबहादुर देउवा अलग अलग स्थानमा बसेर लाग्या हुन् कि जस्तो लाग्छ अहिलेको स्थिति हेर्दा।
अब एउटा कुरा जस्तो आजको डेटमा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि खुसी हुनुपर्ने तबका तह जनता खुसी हुनुपर्ने हो कि संविधान कार्यान्वयन होस् भन्ने चाहना राख्ने खुसी हुनुपर्ने हो कि चुनाव होस् भन्ने चाहना राख्ने मान्छेहरू खुसी हुनुपर्ने हो कि उनका नातेदार नजिकका कार्यकर्ता ससुराली खुसी हुनुपर्ने अवस्था
खुसी त कोही पनि नभए हुन्छ, किनभने उहाँले के गर्नुहुन्छ भन्ने कुरा जबसम्म चाहिँ क्लियरली हेर्न सकिन्न तबसम्म कसैले खुसी हुनुपर्ने कुनै कारण नहुन सक्छ। यो नेतृत्व हस्तान्तरण एउटा सामान्य प्रक्रिया अन्तर्गत मात्रै भएको अवस्था छ।
पहिलेको सहमति अनुसार
पहिलेको सहमति अनुसार उहाँले गर्नुहुन्छ के चाहिँ भन्ने महत्त्वपूर्ण कुरा हो।
सरको हिसाबले के गर्नुहुन्छ? जस्तो उहाँ दुईटा दुई
संविधानको कार्यान्वयन हो, कार्यान्वयन भए पनि नभए पनि स्थानीय निर्वाचन चाहिँ अब हुन्छ, दोस्रो चरणको पनि नहुनुपर्ने कुनै कारण छैन।
त्यसपछि प्रदेश सभाको चुनाव उहाँबाट
प्रदेश सभा र केन्द्रीय सभाको चुनाव चाहिँ नहुन सक्छ।
उहाँको हातबाट हुँदैन त्यो।
होइन, अब मैले अघि भनिहालेँ नि दुईटाको बारेमा उहाँलाई र केपी ओली दुइटैलाई उहाँहरू के चाहनुहुन्छ भनेर मैले यकिन भन्न सकेको छैन। अब भारत र चीनको गम्भीर कन्सर्नलाई मध्यनजर गरेर यो संविधान ल्याउने नै पहिले चाहिँ हामीहरूले हतारो गरेर गल्ती गऱ्यौँ भनेर यसलाई स्वाभाविक मृत्युतिर लिएर जाने हो भने दुईटा चुनाव हुँदैनन्।
अब यो
अब उहाँहरू पेलानमा पर्नुभयो र यसलाई चाहिँ कार्यान्वयनै गर्नुपर्छ भन्ने अध्यायमा उहाँहरू जानुभयो भने चाहिँ त्यो मार्गमा जानुभयो भने चाहिँ अब दुईटै चुनाव गराउनु होला,
असार 14मा स्थानीय तहको दोस्रो चरणको निर्वाचन हुँदैछ। त्यसपछि अब बाँकी माघ 7 गतेसम्म हामीसँग समय छ।
दुईटा निर्वाचन।
त्यो बिचमा हामीले दुईटा निर्वाचन गर्नुपर्ने हुन्छ।
अनि
अब शेरबहादुर देउवाले अहिले यो आजको डेटमा उहाँ प्रधानमन्त्री हुनुहुन्न, तर निर्वाचनको मिति तय भइसकेको छ, यसका कार्यतालिकाहरू पनि बाहिर सार्वजनिक भएका छन् होइन?
हजुर,
भनेपछि यो त उहाँले गराएको चुनाव भन्नै परेन नि, यो त आफै अब हुँदैवाला छ।
होइन यो त तपाईँ होइन होइन त्यो त हुँदैछ।
अब बाँकी रह्यो दुईटा चुनाव होइन?
हजुर,
दुईटा चुनाव कङ्ग्रेसको नेतृत्वमा हुन नसक्ने आधार के छ?
होइन हुन नसक्ने आधार त केही छैन, किनभने तपाईँको मतदाताको सबै कुरा अद्यावधिक छँदैछ, भोट निर्वाचन आयोग पूर्ण छँदैछ, एउटा तिथिमिति तोकिदिए के सेक्युरिटी एजेन्सीहरू क्रियाशील छँदैछन्।
भोट हाल्न तयार छ
अब सामान्य केही संवैधानिक र राजनैतिक विवादहरू छन्, तिनीहरूलाई त्यो पनि के भने कुनै ठुलो छैन, त्यसलाई प्रतिष्ठाको विषय गराउनु पर्ने केही मधेसी मोर्चाले पनि राखेको म देख्दिनँ।
चुनाव नहुनु पर्ने त कुनै कारण छैन, तर चुनाव नहुनु पर्ने केही कारण छ भने संविधानले भनेका मूलभूत विशेषताहरूमा गम्भीर असहमति, खास गरिकन भारतको वर्तमान संस्थापना र नेपालभित्रको पनि सेनादेखि लिएर अरू ठुलो जनमतको पनि गम्भीर असहमति भएको हुनाले त्यही कारणले यो संविधानलाई तुहाउनका लागि निर्वाचन नगर्नतर्फ लाग्नुभयो उहाँहरू भने निर्वाचन हुँदैन, होइन भने नहुनु पर्ने चाहिँ कारण छैन।
यो चुनावको विषय
अब
अब एउटा कुरा सर, जस्तो निर्वाचन भनेको एउटा राष्ट्रिय एजेन्डा भयो, यो विषय भनेको लोकतन्त्रसँग सम्बन्धित लोकतन्त्रको एउटा सौन्दर्य पक्ष पनि भयो जसले जनताले आफ्ना प्रतिनिधि चयन गर्छन् होइन।
हजुर हजुर
त्योदेखि बाहेक जनजीविकाका कुराहरू पनि छन् होइन।
हजुर।
अब स्वास्थ्य शिक्षाका कुराहरू छन्, कृषिका कुराहरू छन्, देशको आर्थिक समृद्धिका कुराहरू छन्। ती कुराहरू पनि अबका केही महिनासम्म त शेरबहादुर देउवाको नेतृत्वमा त्यो विषयहरू अगाडि बढ्छन्। त्यस्ता विषयहरू सामाजिक विषयहरू छन्, ती विषयहरूलाई चाहिँ नयाँ प्राइम मिनिस्टरको हिसाबले शेरबहादुर देउवाको शासनकालमा त्यस्तो कुनै राम्रो हुन सक्ने देख्नुहुन्छ?
होइन, यसमा के भने योभन्दा पहिलेको सरकारले गरेका जे कामहरू छन् नि त्यो पनि शेरबहादुरको सहकार्य बिना भएका काम भनेर कसैले सोच्नु भएन, प्रचण्डको नेतृत्वको सरकारले पनि। त्यो होइन, त्यो त निश्चित हो नि।
त्यसको जस पनि उहाँलाई दिनु पर्यो।
उहाँ संसदीय दलको नेता पनि त्यो पार्टीको अध्यक्ष पनि भयो भने राम्रा काम जति एकजना मान्छेले मात्रै गर्यो अनि नराम्रा काम जति काङ्ग्रेस पार्टीले गर्यो भन्न त मिल्दैन।
यो विषयमा पनि अब सरले यहाँ जोडिहाल्नुभयो कुरा, म यसमा प्रश्न जोड्न चाहन्छु।
यसमा अब
जस्तो आर्थिक वृद्धिको कुरा गरिएको छ, मूल्य नियन्त्रण भन्ने कुरा गरिएको छ, यो सरकारले यो विषयमा जस लिइरहेको छ। अब सरले क्लियर तरिकाले भनिदिनु कि यो एउटा आर्थिक वृद्धि दर माथि पुग्नुमा, मूल्य वृद्धि नियन्त्रण हुनुमा यो संयोग हो कि सरकारको क्षमताको कुरा हो?
सरकारको क्षमता मात्रै पनि होइन, यो हामीहरूको चाहिँ एउटा कटु सत्य हो, यो सेटेलाइट इकोनोमी पनि हो। कस्तो भने भारतको अर्थतन्त्रले हाम्रा धेरै कुराहरूलाई निर्धारण गर्दछ। भारतमा पनि राम्रै अवस्था भइराखेको हुनाले त्यसको अवस्था नेपालमा पनि स्वतः अलिकति राम्रो इम्प्याक्ट यसै परिहाल्छ। दोस्रो कुरो, गत वर्ष चाहिँ भूकम्प र सारा कारणहरूले नाकाबन्दीदेखि लिएर अनेक कारणहरूले लगभग लगभग शून्य थियो वृद्धि दर। त एक वर्ष शून्य हो भने अगाडिको उसमा चाहिँ कि निरन्तर ठुला क्राइसिसहरू, खडेरी, त्यस्तो ठुलो पहिरो बाढी साराले चाहिँ मतलब उ गर्नु पर्यो, होइन भने स्वाभाविक रूपले वृद्धि दर चाहिँ बढ्छ। त्यसमा चाहिँ धेरै गऱ्यौँ भन्नेले गर्ने भन्न पनि जरुरी छैन, प्रशंसा गर्ने प्रशंसा जरुरी पनि छैन त्यो। तर त्यो सिर्जना, तर परिस्थिति त्यो हुँदाहुँदै पनि केही राम्रा कामहरू भएका छन्।
यो परिस्थिति परिबन्धले सिर्जना गरेको
जस्तै इनर्जी सेक्टरमा राम्रा कामहरू भएका छन् नीतिगत तहमै, स्वास्थ्य क्षेत्रमा राम्रा कामहरू भएका छन् नीतिगत तहमै। अब उद्योग क्षेत्रमा पनि राम्रा काम गर्नुभयो, सरकारी उद्योग चलाउनु भयो नवीन्द्रराज जोशीले भनेर चाहिँ प्रचार त भएको छ। तर म चाहिँ त्यो पक्षको मान्छे होइन। यो 21औँ शताब्दीको सरकारले सिटामोल बनाएर बस्ने होइन भन्ने मान्छे हुँ। तर त्यसमा पनि केही अब त्यो एक्सपेक्टेसन गर्ने एउटा जनमत भएको पनि भएको हुनाले त्यहाँ पनि केही राम्रा कामहरू भएका छन्।
पनि छ।
होइन, यसरी अब केही चाहिँ जस्तो नागरिकहरूले प्रत्यक्ष देख्ने, पहिले यो त्यो सरकार आउँदा केपी ओली विस्थापित भएर प्रचण्ड आउँदाखेरि त एकदम डेमोनाइज भएको थियो नि त त्यो सरकार। अब यसले चिनसित चाहिँ सम्बन्ध सारा बिगार्छ, भारतको लम्पसार सारा के के क्याम्पेन भएका थिए। तर ती सबैको कुरालाई अहिले आएर तपाईँले हेर्नुभयो भने फास्ट ट्र्याक र चाहिँ ओबिओआरको बारेमा सरकारले गरेका कुराहरू, यी कुराहरू चाहिँ हामीहरूले सम्झिनै पर्छ। त्यो र त्यो चाहिँ के भने आखिरी के भने 207 सिट भएको काङ्ग्रेस चाहिँ त्यसमा एकदम विपरीत थियो।
जस्तो यो ओबिओआरमा
अनि त्यहाँदेखि पुष्पकमल दाहालको मात्रैले भने त होइन, त्यो काङ्ग्रेस र उनीहरू संयुक्त सरकारै हो। गच्छे अनुसारको त्यसलाई त्यो सरकारमा सहभागी भएका अरू भुरे टाकुरे पार्टी थियो भने तिनीहरूलाई पनि त्यो जस्तो चाहिँ जान्छ। त्यस कारण त्यो अब पनि ती कुराहरूको निरन्तरता त प्रधानमन्त्री मात्रै परिवर्तन भएको, गठबन्धन चाहिँ खास परिवर्तन नभएको अवस्था हो। र उनीहरूको कमन मिनिमम प्रोग्राम र उनीहरूले नै जारी गरेको नीति तथा कार्यक्रम, उनीहरूले नै जारी गरेको बजेटको इतरमा गएर अथवा आफ्नो चाहिँ व्यक्तिगत लडका आधारमा शेरबहादुरजीले केही गर्नुहुन्छ भन्ने पनि मलाई लाग्दैन र गर्न पनि मिल्दैन। त्यसकारण त्यसको निरन्तरता हुन्छ।
अब एउटा कुरा, जस्तो अहिले केपी ओलीले प्रधानमन्त्री पदबाट उहाँले हात धुँदै गर्दाखेरिको अवस्थामा उहाँले सोध्नुभएको थियो संसदबाटै, वान बेल्ट वान रोडको जुन अवधारणा छ त्यो अवधारणामा हामीले सैद्धान्तिक सहमति जनाइसकेका छौँ, यो विषयमा के हुन्छ, फास्ट ट्र्याकको विषय के हुन्छ भनेर प्रश्न राख्नुभएको थियो।
त्यो त जवाफ आइसक्यो नि दुइटैको।
जवाब आइसक्यो, अहिलेको प्राइम मिनिस्टरले त्यसको जवाब दिइसक्नुभयो। अब मेरो यहाँ प्रश्न के हो भनेदेखि जस्तो वान बेल्ट वान रोडबाट धेरै मान्छेहरूले भन्छन् यो विषय यसले धेरै देशहरूलाई जोड्छ, यसको आर्थिक फाइदाहरू छन्। भारतले एकतिर त्यो विषयमा नाक खुम्च्याइरहेको अवस्था, यतातिर नेपालले हस्ताक्षरै गरिसकेको अवस्था, यसलाई कसरी
रिजर्भेसनमा छ। नेपालले पनि सम्झौतामा हस्ताक्षर गरे होइन, समझदारी पत्र हो, अहिलेसम्म सम्झौताको रूपमा यो पुगिसकेको छैन। यसमा मेरो धेरै लामो नै चाहिँ अन्तर्वार्ता छ, केही ठाउँमा अरू चाहिँ टेक्स्ट अन्तर्वार्ताहरू पनि आएका छन् केही अनलाइनमा। त्यस कारण त्यो हेर्दाखेरि पनि अब त्यसैलाई यहाँ दोहोऱ्याउँदाखेरि फेरि हेर्ने दर्शकहरूलाई चाहिँ नि एउटै कुरो दोहोरियो जस्तो लाग्न सक्छ।
यो विषयलाई जिस्टमा भन्दाखेरि, संक्षेपमा भन्दाखेरि
अब यसमा चाहिँ संक्षेपमा यसको तीन चारवटा डाइमेन्सन छन्, त्यसमध्ये अहिले तुरुन्तै हामीहरूले निर्वाह गर्नुपर्ने र हामीहरूलाई आवश्यकता पर्ने डाइमेन्सन चाहिँ के हो भने यसको कूटनैतिक र सामरिक डाइमेन्सन हो। त्यसमा भारतको रिजर्भेसन हुँदाहुँदै पनि हामीले समझदारी पत्रमा हस्ताक्षर गऱ्यौँ। अब भारतको रिजर्भेसन र त्यो रिजर्भेसन चाहिँ अन्तिममा गएर भारतको असन्तुष्टिमा परिणत भयो भने हामी भारतलाई पनि धान्न सक्दैनौँ र भारतले गरेको कुनै क्रियाकलाप चीनको असन्तुष्टिमा परिणत भयो भने हामी चीनलाई पनि धान्न सक्दैनौँ। यो हाम्रो धरातलीय यथार्थलाई मध्यनजर गरेर चाहिँ चीनले पनि अब भारतको रिजर्भेसन र असन्तुष्टिलाई सम्बोधन गर्नुपर्छ र त्यो चीनलाई क्लियरली हामीहरूले भन्न सक्नुपर्छ यो कुरो। अब चीनको पनि अहिलेको धरातलीय यथार्थ के हो भन्नुहुन्छ भने भारतको असन्तुष्टि सबभन्दा ठुलो असन्तुष्टि भनेको पाकिस्तानसित चीनको बढ्दै गएको सघन सम्बन्ध हो। चीनले पनि अब यसरी चाहिँ दोहोरो स्थितिमा बस्न सक्ने अवस्था म देख्दिनँ कि इरान र भारतलाई रोज्नु पर्यो कि पाकिस्तानलाई रोज्नु पर्यो, किन इरान र भारत एक ठाउँ छन् अनि बिचमा पाकिस्तानमा जुन उसले सघन रूपमा अहिले उपस्थिति जनाइरहेको छ त्यसले गर्दा भारतको रिजर्भेसन हो नेपालसित भन्दा पनि। त्यसकारण एक लेभलको सम्बन्धमा पाकिस्तानसित परहेज चीनले गरेर हुन्छ कि अरू कुनै कूटनीतिक माध्यमबाट हुन्छ, त्यो चीनले जान्ने कुरा हो। चीनले अब भारतको रिजर्भेसनलाई चाहिँ एड्रेस गर्नुपर्छ।
अब यो वान बेल्ट वान रोड भन्ने यो सडक चाहिँ, यो सडक वास्तवमै बनिसक्दाखेरि नेपाल जस्तो देशले कसरी फाइदा लिन सक्छ?
अब भारतसित वान बेल्ट वान रोड चाहिँ जोडिएन र चीनसित मात्रै नेपालले वान बेल्ट वान रोड जोडिएर रेल आउने हो भने त्यसको त्यत्रो ठुलो चाहिँ हामीहरूले लक्षित फाइदाहरू हामीहरूले पाउँदैनौँ।
भारत जोडियो भने
भारत जोडियो भने त धेरै पाउँछौँ हामीहरू।
कसरी पाउँछ
कसरी पाउँछौँ भन्नुहुन्छ भने जस्तै जोड्दाखेरि त वीरगन्जै जोड्नु पर्यो। यस्तो त 2008मै मेरो त एउटा पुस्तकै निक्लिएको छ। वीरगन्जबाट जोडेपछि अरू के एउटा डाइमेन्सन मात्रै हेरौँ न, वीरगन्जबाट रेल चढेर 1.5 घन्टामा काठमाडौँ आइपुगिन्छ बढीमा। र कुनै यो पहाडमा दुर्घटना सुर्घटना सबैको चाहिँ सम्भावना लगभग लगभग निल हुन्छ। त्यो अवस्थामा पशुपतिनाथ दर्शन गर्ने मान्छे मात्रै कति आउलान्? अरू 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 डाइमेन्सन त म तपाईँसित समय छैन, अब किताबै लेखाएको छ भने त कसरी गर्न सकिन्छ होइन, त्यो 20-25 मिनटमा कति आउलान्, त्यसले हाम्रो इकोनोमीलाई कति योगदान दिएला। जहाँसम्म चीनको कुरा छ, चीनबाट सामान लिएर आउन चाहिँ ट्रान्सपोर्टेसन अलिकति सस्तो पर्छ। हामीहरूले सिलिङबाट र यहाँको अब सापेक्षित फ्रेट त अलिकति हाई अल्टिच्युडमा जाने भएको हुनाले अलिकति बढी नै छ चीनबाट आउने पनि रेलको मूल्य।
यो रेल त? वान बेल्ट वान रोड त के नेपालको पहाड हिमाल क्रस गर्दै वीरगन्ज हुँदै इन्डिया जाने हो?
लक्ष्य त उसले चाहिँ इन्डियासित जोडिने नै राखेको छ। पुरानो सिल्क रोड पनि यार्लुङ स्याम्पोको बेसिनबाट इन्डिया जोडिन्थ्यो एकातिर, अर्कातिर चाहिँ तपाईँको यता टिङ्री भन्छौँ नि, नेपाल हुँदै चाहिँ इन्डिया जोडिन्थ्यो त्यतिखेरैदेखि। अर्को तपाईँको जोडिने ठाउँ चाहिँ उता उरुम्चीबाट उता गएर इरानतिरबाट आएर परिक्रमा गरेर पनि जोडिन्थ्यो।
अनि एउटा चाहिँ अब काराकोरमबाट पनि जोडिन्थ्यो, यताबाट पुरानो सिल्क रोड पनि जोडिएकै ठाउँमा अहिले वान बेल्ट वान रोड भनेर सिल्क रोडको नयाँ भर्सन हो, यो नयाँ भर्सनमा आएको। त्यसको टार्गेट त दक्षिण एसियै हो नि त। 1.25 अरबको जनसङ्ख्यामा व्यापार गर्ने त हो टार्गेट। नेपालका पहाडमा मात्रै लगेर त के टार्गेट हुन्छ त, फुलफिल हुन्छ त उसको पनि।
अरू त के भयो, भारतको ठुलो जनसङ्ख्यामा, पाकिस्तानको ठुलो जनसङ्ख्यामा,
जनसङ्ख्यामा आफ्ना सामानहरू बजार गर्नु पर्यो, जनसङ्ख्यामा बजार चाहियो क्या चाइनालाई पनि।
बङ्गलादेशकै ठुलो जनसङ्ख्या छ, हाम्रो जनसङ्ख्याको उसलाई कुनै मतलबै छैन,
त कुनै हामी त एउटा दिल्ली सिटीको जति जनसङ्ख्या त त्यो पनि यत्रो ठुलो ठाउँमा छरिएर बसेको जनसङ्ख्या, यो त ठुलो बजार होइन नि। त्यो एउटा।
उनीहरूको लागि त मतलबै राख्ने
अब यसको यो चाहिँ त आर्थिक पाटो भयो। अब यसका रणनीतिक पाटो छन्, त्यसको बारेमा धेरै कुरो मैले पहिले नै बोलिसकेको छु। यहाँ सामरिक कुराहरू छन् हरू छ।
स्ट्राटेजिकली नै विषय भएर, सामरिक कुरा भएर नै मलाई लाग्छ, हामीलाई पनि लाग्छ कि यो भारतले यसमा अलिकति विषय केही रिजर्भेसन उसले राखेको हुनसक्छ होइन,
त्यसै कारणले भारतको संशयलाई हामीहरूले दूर गरेर दूर हुँदैन, चिनले नै दूर गर्नुपर्छ भन्ने कारण त्यो हो। मैले सक्दैनौँ हामी।
त्यो हाम्रो लेभलले पनि भ्याउँदैन होइन। अब यो वान बेल्ट वान रोडको यसबाट भारत समेत जोडिँदाखेरि नेपालले फाइदा लिने कुरा त छँदैछ।
हजुर
अब यो रेल मार्गको कुरा, सडक मार्गको कुरा जुन चाइनाले एग्रेसिभली जुन हिसाबले अगाडि बढाइरहेको छ, त्योले नेपाल र भारतमा मात्रै होइन विश्वकै ध्यान आकर्षित भइरहेको छ चिनका महत्त्वाकांक्षी परियोजनाहरूको कारणले गर्दाखेरि होइन।
हो
यो हुँदाहुँदै अब आजको डेटमा 90 वर्ष जति भइसक्यो नेपालमा रेल कुदेको, तर आजसम्म हामीले काठमाडौँबाट पोखरा, काठमाडौँबाट लुम्बिनी रेल लाने भन्ने जुन हामीले कल्पनाहरू गरेका थिए, काठमाडौँमै पनि स्थानीय तहको निर्वाचनमा चाहिँ मेट्रो रेल, मोनोरेलका परिकल्पना गरेका आश्वासन पत्रहरू बाँडिए होइन।
हजुर।
यो कुरालाई चाहिँ सर कसरी हेर्नु भएको छ? एउटा यातायातको एउटा आधुनिकीकरणको
अनि यसमा के छ भने चिनले गरिदिने भन्दा पनि यो चाहिँ हामीहरूले गर्ने कुरा हो।
त्यही त,
हामीहरूले एउटा कर्पोरेट मोडेलमा गएर, मसित त एकचोटि यो कुरा बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि मैले उहाँलाई भनेको थिएँ। उहाँ अब रेलवे डिपार्टमेन्ट चाहिँ त्यतिखेर उहाँहरूले गठन गर्नुभयो, एउटा पनि राम्रो कुरा थियो यो। त्यस पछाडि पनि नीति निर्माण तहका केही मान्छेहरूलाई यो यो मोडेलमा गरौँ भनेर भने हो। अब त्यो मोडेलमा चाहिँ अहिले चाहिँ मोडेल चाहिँ फिक्स गरेका छैनन्, तर फिजिबिलिटी स्टडी सुरु भएको छ अनि कार्यान्वयनै सुरु भएको छ तराईमा त होइन। त्यस कारण नभएको होइन, एउटा लेभलमा ढिलो भयो तर पनि सुरु त भइसकेको छ
यही हिसाबले हो भने त 200 वर्षमा पनि रेल कुद्दैन।
होइन। कुद्छ कुद्छ, तपाईँ 10 वर्षमा त निकै ठुलो सेगमेन्ट चाहिँ हाम्रो रेलले जोडिसकेका हुन्छ, त्यो त ढुक्क हुनुहोस्।
त्यो भयो भने त एक किसिमले भन्ने भने अहिलेका रेल त अब विद्युतीय रेल नै हुन्छन्, त्यसले इन्भाइरोमेन्टको कुरा, त्यसपछि आएर पेट्रोलको
अब विद्युतीय रेल हुन्छ नि, सबै कुरालाई कन्जम्सन सबै कुरालाई घटाउँछ। तर हामीहरूले के छ भने तराईमा सुरु गरेका छौँ। हिजो कि अस्ति मात्रै मैले अखबारमा देखिरहेका थिएँ, बर्दिवासदेखि पश्चिमतिर ल्याउन सुरु गरिसक्यो। अब त्यहाँ ट्र्याक होइन, त्यो त सेगमेन्ट यस्तो छ नि त।
मेचीदेखि महाकालीसम्म सर यो
पहिले यो कस्तो छ भने इन्डियासित क्रसबाट नि जोड्ने, नेपालको एउटा मेन ट्रङ्क पनि मेची महाकाली बनाउने भन्ने योजना अन्तर्गत भइरहेको छ। त्यो राइट्सले पहिले फिजिबिलिटी स्टडी पनि गरिसकेको छ, इन्डियाको सरकारी कम्पनी हो, त्यसले गरेर एउटा रिपोर्ट पनि दिइसकेको अवस्था छ। यो त अब ट्र्याक बनाएर अब पट्री बिछ्याउने क्रममा केही कति 50 किलोमिटरको हाराहारी त पुगिसकेको छ नि।
कन्स्ट्रक्सनमै गइसकेको पनि छ, केही
होइन, हामीहरूले त्यो बाहिर नोटिस नगरे, अरूलाई जति हाम्रो नेतृत्वलाई गाली गरे पनि केही सकारात्मक कुरा यसरी भइरहेका छन्।
कन्स्ट्रक्सनमै गइसकेको छ
जस्तो कि जयनगरदेखि पुरानो रेललाई विस्थापित गरेर त्यो लिएर आउने अहिले योजना कार्यान्वयनको दरमियानमा छ।
काम पनि भइरहेको छ।
अब त्यसलाई चाहिँ पथलैयासम्म लिएर आएर वीरगन्जमा जोड्ने ती कुराहरू भइरहेका छन्।
सर अब एउटा लास्ट क्वेसन सोध्छु म, जस्तो के भने बिजुलीबाट चल्ने रेल मानौँ मेचीदेखि महाकालीसम्म रेल चल्न थाल्यो भने त्यसको अर्थतन्त्रमा पर्ने सकारात्मक प्रभाव के हुन्छ, त्यसले जनतालाई कस्ता खालको सुविधाहरू दिन्छ, त्यसले पेट्रोलियम पदार्थको कटौतीमा कति सहयोग पुर्याउँछ, त्यसले हाम्रो समग्र आर्थिक, हामीले जुन आर्थिक समृद्धिका कुराहरू, सपनाहरू, कल्पनाहरू गरेका छौँ त्यसलाई फुलफिल गर्नका लागि कति महत्त्व?
त्यो त एकदमै महत्त्व हुन्छ। एउटा कुरा त के भने आम परिवहनमा रेल सबैभन्दा सस्तो हो। एकैचोटि धेरै उसले चाहिँ पेसेन्जर पनि लिएर जान्छ, कार्गो पनि लिएर जान सक्छ। अनि यो आम परिवहनको सबैभन्दा सस्तो माध्यम भएको हुनाले स्वाभाविक रूपमा यसले सबै कुराको मूल्य चाहिँ घटाउनलाई सहयोग गर्छ। कन्ज्युमरको हिसाबले त्यो एउटा सकारात्मक पक्ष हो। अनि एकदम छिटो चाहिँ एक ठाउँको सामान अर्को ठाउँ पुर्याइदिन सक्छ। अब सारा यसो अब पेट्रोलियम यत्रो हामीहरूको व्यापार घाटा छ, पेट्रोलियमको आयात मात्रै घट्यो भने पनि व्यापार घाटा कति घट्छ, त्यो आफैमा देश समृद्धिको एउटा आधार हो।
अब वातावरणीय यसका पक्षहरू आफैमा छँदैछन्। यसको आर्थिक रूपले तथ्यगत हिसाबले यो यति यो यति यति भन्ने त रिसर्च नै गर्नुपर्छ, अब डिपार्टमेन्टले गरे होला, तर यो सैद्धान्तिक रूपले त यी मात्रै मैले भन्न सक्ने हो। धेरै नै छ नि यसको त। अब आज होइन, आजभन्दा 9-10 वर्ष अगाडि कल्पना गर्दाखेरि त कसैले कोही सुन्नै चाहँदैन थियो, फन्टासी जस्तो लाग्छ मान्छेहरूलाई। तर अहिले त अब धेरै मान्छेले कुरा गरेका छन्, म त्यसबाट आनन्दित पनि छु व्यक्तिगत रूपमा।
यो चाहिँ कस्तो भन्दाखेरि केपी ओलीले कहिलेकाहीँ उनले गर्ने उडन्ते भाषणहरू पनि कुनै समयमा गएर साँचो हुन्छ कि जस्तो पनि लाग्छ होइन? यस्ता घटना
होइन, उहाँले नयाँ कुरो चाहिँ गर्नु भएन, मान्छेले के भने नोटिस चाहिँ केपी ओलीलाई गरे मात्रै नै हो। त्योभन्दा अगाडि बाबुराम भट्टराईले भन्नुभएको त्यो कुरो बाबुराम भट्टराई भन्दा 2008 सालमा मैले भने किताबै लेख्या 2008 सनमा, जतिखेर चिनले वान बेल्ट 13मा आएको ओबिओआर त 2008मा लेख्या हो। अब म सानो भएँ, मेरो औकात भएन, मान्छेले चर्चा गरेन, सुनेन। त्यतिखेरै त्यो यसको बारेमा कसरी
बाबुराम भट्टराईको आवाज समेत मत्थर भयो,
मत्थर भयो, काठमाडौँमा कसरी मेट्रो ट्रेन हुनसक्छ भनेर त्यतिखेर त्यो किताब लिएर त 4-5वटा मेरा टक प्रोग्राम भएका छन्। इमेज च्यानलमा त्यतिखेर इन्टरभ्यू नै आएको थियो, अर्को एबिसीमा थियो, 3-4वटा त न्युज च्यानलमा इन्टरभ्यू नै थियो त्यतिखेर पनि मेरो। अन्त मलाई नोटिस गरेन, केपी ओलीलाई नोटिस गरेको कुरो त्यति मात्रै फरक हो।
किनभने उहाँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो।
उहाँ प्रधानमन्त्री हुनुभयो, औकात भएको नेता हुनुभयो, म औकात नभएको नागरिक भएँ, फरक त्यति हो।
हुन्छ, अब आज यो एउटा सरकार ढलेर अर्को सरकार गठन हुने चरणमा अनि त्यसपछि आएर यो ओबीहरूका सबै सन्दर्भहरू जोडेर कुराकानी गरियो। यो सन्दर्भमा पनि केही कुराहरू छुटेका छन् कि?
छुटेका धेरै कुरा छन्, अब यो सानो समयमा भन्न सकिँदैन, फेरि अब पूरक रूपमा पछि कुरा गर्दै गरौँला। मेरा अब अन्य अरूतिर पनि लेख र अन्तर्वार्ताहरू चाहिँ नै आएका छन्, त्यो पनि अब चाख हुँदाखेरि हेर्दै गर्दा भयो दर्शकवृन्दले।
हुन्छ, अमूल्य समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।